बङ्गुरको खुट्टाको अचारलाई यसपालि म तयार गर्न गइरहेको छु। यसको लागि त मैले यो बङ्गुरको खुट्टाको मासु लिएको छु। यो बङ्गुरको खुट्टालाई मैले ठिक्कको साइजमा काटेको छु। धेरै मसिनो पनि यसलाई गर्नु पर्दैन है, यतिको मात्रैमा बनायो भने हुन्छ। सफा छ एकदमै। अब यसलाई बनाउनेछौँ। कुकरमा त सुरुमा मासुलाई राखिदिउँ। सबै मासुलाई यसरी पहिला त कुकरमा राखेर बोइल गर्छौँ। अब यसमा तेजपातलाई राखौँ। मैले यो अलैँचीलाई राख्न थालेको छु हल्का भाँचेर। यसरी गऱ्यो भने एकदम राम्रो स्मेल पनि आउँछ। त्यसपछि यो सुकमेल, अलिकति ल्वाङ, यो दालचिनी, थोरै नुनलाई राखिदिउँ अनि बेसार। अब यसमा पानीलाई राखिदिन्छु। धेरै पानी पनि राख्नु पर्दैन है, थोरै मात्रै राख्ने। अब यसलाई छोपेर लगभग 4 सिटी जति लगाइदिन्छु। यसरी पकाउनलाई सुरु गरौँ। यसरी 4 सिटी जति लगाएपछि मैले यसलाई यतिको राखेँ। यसको बाफ चाहिँ यत्तिकै जानुपर्छ, त्यसपछि मात्रै यसलाई खोल्नेछु। यो कम्प्लिट रूपमा सेलाइसकेको छ, यसलाई खोलिदिन्छु म। मासु चाहिँ यसरी यत्तिको पाकेको छ। अब यसलाई मसला बनाएर अचारको लागि तयार गर्नेछु। अब यो अचार बनाउनुको लागि एउटा भाँडामा तेललाई सुरुमा त राखिदिन्छु। तेल तातिएको छ, मेथीलाई राखौँ, सुकेको खुर्सानी र अलिकति टिमुर र यतिको फ्राई भएपछि प्याजलाई राखिदिन्छु। अब यसलाई चलाइदिने। यसलाई बीचबीचमा चलाउँदै तयार गर्दै रहने। अब यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिनेछौँ। अब यसलाई मिलाएर चलाइदिउँ। अब यसरी अदुवा लसुनको पेस्टबाट मिठो बास्ना पनि आउन थालेपछि थोरै टमाटरको पेस्टलाई राखिदिउँ। अब यसमा नुन अनि बेसार राखिदिने। अब यसलाई मिलाएर चलाइदिउँ। यो जिरा र धनियाँको मसला, अलिकति मिट मसला, त्यसपछि यो धुलो खुर्सानी, अचार भएको हुनाले पिरो पिरो नै राम्रो। अब यसलाई मिलाएर चलाइदिनेछौँ। अब यसमा थोरै पानीलाई राखिदिउँ। अब यसलाई मिलाएर चलाइदिउँ। अब चाहिँ यो मसलामा मासुलाई राख्नेछौँ। मासु चाहिँ यसको अलिअलि पानी हुन्छ, त्यो पानीसहित नै।